अब चाहिँ हैन 2025 मा चाहिँ मेन पावरबाट पनि कोरिया जान मिल्ने भइरहेको छ। E7 भिजामा चाहिँ हैन हजुरहरूको लागि वर्किङ भिजाबाट चाहिँ कोरिया जान मिल्ने भएको छ नेपालबाट पनि र कोरियन भाषा पास गर्न नपर्ने वाला सिस्टम पनि ल्याउँदैछ हैन। EPS खारेज हुन थालेको छ भन्ने चाहिँ WPS लागू गर्ने चाहिँ भनिएको छ। र अब चाहिँ हजुरहरूले हैन कोरियन भाषाको जाँच एक्जाममै नदिइकन पनि हजुरहरू कोरिया जान सक्नुहुन्छ, त्यो पनि वर्किङ भिजामा हैन। चाहिँ पहिला चाहिँ हामीले EPS सिस्टमबाट चाहिँ हैन एक्जाम दिएर आएर उत्तीर्ण भएर हैन रोस्टरमा बसेर विभिन्न क्षेत्रमा हैन हजुरहरूले फर्म भरेको हैन म्यानुफ्याक्चर, सिप बिल्डिङ, सर्भिस, एग्रिकल्चर हरेक क्षेत्रमा फर्म भरेर एक्जाम दिएर पास गरेर त्यो सेक्टरमा EPS प्रणालीद्वारा लाइन्थ्यो भने चाहिँ अब चाहिँ हैन मेन पावरबाट पनि जुनसुकै सेक्टरमा पनि लान सक्ने चाहिँ भनिएको छ हैन। न्युज अनुसार त कान्तिपुर न्युजबाट पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन, कोरियाको EPS र E7 प्रणाली अलग अलग गर्ने भनेको छ। अब चाहिँ हैन कोरिया पनि अब हजुर वर्किङ भिजामा नै एप्लाई गर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ चाहिँ हैन भेट पनि भइसकेको छ हैन, समाचारहरू त्यो प्रेसहरूमा आएको छ हैन कि हैन लेटर पनि निकालिएको छ हैन, श्रम रोजगार तथा सुरक्षा मन्त्रालयबाट नै रोज लेटरहरू आएको छ, त्यो पनि म तपाईँहरूलाई पढेर सुनाउने छु। र यस न्युज अनुसार पनि के भनिएको छ भने चाहिँ अब चाहिँ हैन दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS र E7 visa अलग अलग प्रणाली रहेको स्पष्ट पारेको छ। नेपाल आएका दक्षिण कोरियाको विदेशी मन्त्रालयका विशेष दूत ली जियोङक्युले मङ्गलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँगको शिष्टाचार भेटमा E7 visa प्रणालीबारे स्पष्ट गरेका हुन् र भेट गरिसकेको छ। र अब चाहिँ मेन पावरबाट हैन E7 visa दिएर चाहिँ हैन श्रमिकहरू नेपालबाट पनि धेरै कामदार लाने चाहिँ भनिएको छ। यस सूचना अनुसार चाहिँ मान्ने हो भने र सरकारले संस्थागत मेन पावर मार्फत रूपमा E7 भिजामा सिपयुक्त श्रमिक पठाउन सम्बन्धित प्रस्तावित कार्यविधि कोरिया पठाएका बेला विशेष दूत जी योङक्युले प्रष्ट पारेका छन्। कोरियाका साना रोजगारदाताका लागि EPS मार्फत अदक्ष श्रमिक लैजाने गरेको छ। यसका लागि हामीले E9 visa मार्फत श्रमिक लैजान्छौँ। यसको व्यवस्थापन मानव संसाधन मन्त्रालयले गर्छ। जी योङक्युले भने, सिपयुक्त जनशक्तिलाई E7 visa मार्फत ल्याउने गरेका छौँ। यसको व्यवस्थापन कानुन मन्त्रालयले गर्छ। पहिला चाहिँ हामीले चाहिँ अध्यक्ष हैन एक्जाम हजुरहरूको एक्जाम पास गरेर EPS सिस्टमबाट चाहिँ हैन मान्छेहरू लिएर जान्थ्यो भने चाहिँ अब चाहिँ हैन डाइरेक्ट सिपयुक्त कामदारलाई चाहिँ E7मा ल्याउने, E7बाट चाहिँ कोरिया लाने चाहिँ भनिएको छ। अब चाहिँ कोरियन भाषा पासै गर्न नपरिकन जसको हातमा सिप छ सिप अनुसारको काम दिएर उनीहरूलाई कोरिया ल्याउने चाहिँ भनिएको छ। यस नोटमा नि हेर्न सक्नुहुन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पनि एउटा प्रेस नोट निकालेको छ। यो प्रेस नोटमा पनि भनेको छ कि सिपयुक्त कामदारलाई चाहिँ कोरिया लाने भनेको छ हैन। गणतन्त्र दक्षिण कोरियाका विदेशी मन्त्रीको विशेष दूत नेपाली श्रमिकहरूको दक्षिण कोरिया राम्रो काम गरेको र कोरियाको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएकोमा उच्च प्रशंसा व्यक्त गर्दै आगामी दिनमा समेत EPS प्रणाली मार्फत नेपाली कामदारलाई कोरिया लैजाने र सिपयुक्त कामदारलाई अवसर दिने सम्बन्धमा समेत दक्षिण कोरिया सकारात्मक रहेको बताउनुभयो। माननीय मन्त्रीज्यूले वैदेशिक रोजगारका लागि नेपालीहरूको उत्कृष्ट गन्तव्य मुलुकको रूपमा रहेको रोजगारीको अवसरहरूमा नेपाली कामदारलाई उच्च प्राथमिकता दिनुको साथै सिपयुक्त जनशक्ति निर्माण गर्ने कार्यमा समेत सहकार्यका लागि आग्रह गर्दै विशेष दूत लगायत प्रतिनिधि मण्डलीलाई धन्यवाद दिनुभयो। र यस न्युज अनुसार हेर्ने हो भने चाहिँ अब चाहिँ सिपयुक्त कामदारलाई चाहिँ हैन कोरिया लाने र त्यसमा पनि कमाइ पनि राम्रो 3 लाखसम्म कमाइ पनि हुने जस्तो हरेक कुराहरू भनेको छ हैन। न्युज अनुसार चाहिँ यस्तो आइरहेको छ अहिलेको न्युज चाहिँ। त्यसैले यो न्युजलाई मान्ने हो भने चाहिँ यस्तो अब चाहिँ मेन पावरबाट पनि कोरिया जाने मिल्ने भएको छ है त। धन्यवाद। 감사합니다।